रोइहाल्नुहुन्छ फेरि। यो सम्झिन थाल्नु भने हरेक कुरा सम्झिनुहुन्छ, पहिलाको दुःख सम्झिँदा सम्झिँदा रुनुहुन्छ मम्मी फेरि। अहिले छोडिदिनु क्या, तपाईँ रुनुहुन्छ अहिले फेरि। सो मम्मीको यो दुःखको दिनहरू चाहिँ
कस्ता दिन भोग्यो हामीले। छ यस्तो छ भने सबैले हेर्छ नि, यस्तो छैन भने कसैले हेर्छ, कहिले थिएन।
थाहा हुन्छ नि त त्यसपछि। अनि गर्दै गएपछि बोल्न पनि आउँछ अलिअलि। अहिले त बोल्नै आउँदैन, बिस्तारै के बोल्ने के बोल्ने हुन्छ यो क्यामेरा त्यसपछि। ए हाम्रो घरमा काठको ढोका, अब म सुत्छु पानको पात। So, good morning everyone, welcome back to my channel and new vlog here. आज चाहिँ बिहान बिहानै सुरु गर्दै मैले। अहिले चाहिँ बजिरहेको छ 6:02, भर्खर नानीलाई पुऱ्याएर आएँ। एन्ड अब चाहिँ मेरो काम भनेको बत्ती बालिदिनु पऱ्यो, पानी चढाइदिनु पऱ्यो, अनि कलशमा पानी फेरिदिनु पऱ्यो है त। बाहिर त यस्तो छ फेरि, चिल छ फेरि बाहिर त पुरै। के हो तरकारी? कुन चाहिँ साग हो यार यो? झोलपानी भन्नु आयो, मासु जस्तो देखियो त। एक बजिसक्यो अहिले चाहिँ। अब खाजा खानु पऱ्यो। के हो खाजा? कति गोरो आएको। सो आज खाजा केही भएन, बिस्किट सिस्किट भुजा सुजा चिया सिया त्यही नै हुन्छ। अब केही छैन घरमा बनाउनलाई अहिले फिलहाल। अघि स्याउ सुन्तला पनि खाएको देखाएपछि हुन्छ।
पहिला त यति लामो हुन्थ्यो है, खाइसक्थ्यो नि त्यो एक पुरी बिस्कुट र नि एक गिलास पानी खाने भने मान्छे आउँथ्यो। अहिले त ल हेर बिचरा बिस्कुटको पाङ्रा फेरि।
सो के म चाहिँ खाजा साजा खाएर यसो सानो सानो न्याप लिएर चाहिँ उठिसकेँ। एन्ड अहिले बजिरहेको छ 5 बजे होइन, 4 मिनट बाँकी छ। सो मेरो 5 बजीसम्म अपलोड गर्नुपर्ने छ भिडियो। म अब चाहिँ भिडियो अपलोड गरिदिन्छु। ल घरबाट 10,000 पैसा उठाएर ट्याक्क दिएर चाहिँ अब यो बाटोको त्यो यसो क्वालिटी चेक गर्नलाई इन्जिनियरको को ल्याब टेस्ट, स्याप टेस्ट, के के टेस्ट भन्ने हुँदो रहेछ। सो त्यो टेस्ट गर्न आएको थिएँ। अनि त्यो टेस्ट गरेर भ्याइसकेँ अब चाहिँ। एन्ड अब मोजाक लाउने काम सुरु हुन्छ होला लगभग लगभग। मलाई भिडियो अपलोड गरेर चाहिँ अनि म यत्तिकै अब बसिरहेको छु अहिले। सो यहाँ कति बजिसक्यो? बज्न चाहिँ 5:30 भइसक्यो। अब वर्ष त म यत्तिकै यत्तिकै जस्तो हुन्छ त्यस्तै हालिदिन्छु। एन्ड हेरौँ एक वर्षपछि के के हुन्छ, के के हुँदो रहेछ होइन, गर्न सकिन्छ कि सकिँदैन, हुँदो रहेछ कि हुँदो रहेछ होइन, थाहा हुन्छ नि त त्यसपछि। अनि गर्दै गएपछि बोल्न पनि आउँछ अलिअलि। अहिले त बोल्नै आउँदैन, यस्तै के बोल्ने के बोल्ने हुन्छ यो क्यामेरा त्यसपछि के बोल्ने के टोलायो। अनि यो अफ गरेपछि ठ्याक्कै आउँछ, विभिन्न थट्स आउँछ होइन, यो बोल्नुपर्ने यो बोल्नुपर्ने भनेर, यसरी बोल्नुपर्ने भनेर पनि आउँछ। अनि जब यो अन गर्छु मैले क्यामेरा अन गरेर यसरी तेर्साउँछु, अनि त्यसपछि त अनि मठ्ठै मठ्ठै हुन्छ। अझै पनि गर्नु त मैले 21 22 दिन 23 25 दिन भइसक्यो होला मैले सुरु गरेको, युट्युब सुरु गरेको चाहिँ भिडियो सिडियो बनाउन यताउता। अनि यो हेर नि, यो मामफुली यो यता आउँदो रहेछ हौ मेरो यो, त्यो भएर भयो यो छुट्टै टिका जस्तो देखिँदो रहेछ। के हो त्यो अहिले?
अचार बनाउने आलु सुने।
क्यामेरा रोलिङ, एक्सन।
त्यो कसले हो गीत गाएको हाम्रो बाबु के जस्तो के जस्तो पानी हाल भन्दा नि नमान्ने खै कस्तो काली पारे दाइ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु।
भएन भएन, त्यो मान्छेको जस्तो भएन। तपाईँको भाका नि मिल्यो, स्वर नि मिल्यो कि त्यो त्यही गीतमा गए जस्तो भयो। त्यो एउटा मान्छे थियो होइन अघि, टिङ्गै उनीहरूले त्यस्तै गरेर गएको हो कि अब गाउने नै त्यस्तै हो, त्यो मलाई थाहा भएन। तर यस्तो गर्दा रहेछ त्यो टुक्का भन्दाखेरि त्यो गोर्खा मन कामनाको टुक्का भने यसरी भन्छन्। अनि टुक्का भनिसकेपछि पानको पात ल त्यो दाइले गाए जस्तो त म नि गाइदिन्छु नि। ल हेर, त्यो दाइले कस्तो गाएको थियो, ए हाम्रो घरमा काठको ढोका, अब म सुत्छु पानको पात, माया तिमीलाई सम्झन्छु, यस्तै गर्दा थियो त्यो दाइले टुक्का यस्तो के, ए हाम्रो नानी क्या राम्री नाचेकी, अब म खाना खान्छु पानको पात।
त्यो सुन्दा तँलाई भन्दा त तैँले भन्दाखेरि त हाँसो लाग्यो भने अर्का सुन्दाखेरि अर्काले गीत गाएको त्यो सुनिरहँदाखेरि हाँसो आउँछ।
त्यो दाइ त्यस्तै भनेर गाउँदो रहेछ नि, त्यही हेरे हेरे गर्नुहुँदो रहेछ मम्मी जहिले दिनदिनै राति नि त्यही हेर्नु रहेछ। तिनीहरू फेरि दिन रात लाइभ बस्दो रहेछ 24 घन्टा। तपाईँ लाइभ बसेर गीत गाउनु न त्यस्तै।
म त लाइभ बस्दिनँ बस्दिनँ
पानको पात। अब भिडियो कसरी यो वर्षभरि कसरी हाल्ने के हाल्ने होला भनेर दिनभरि रे रातभरि है, घरि यता घरि उता फर्किँदा फर्किँदा कति बेला निदाउनु त निदाइहालिन्छ त्यो। तर सोच्न चाहिँ डेन्जर सोध्छु त्यही। अनि राति फेरि यस्तो मिठो मिठो आइडिया आउँछ, ल बिहान उठेर गर्नु पऱ्यो, त्यही गर्नु पऱ्यो, त्यो भिडियो बनाउनु पऱ्यो भन्छु। बिहान उठेर सबै भुसुक्यो त्यसपछि फेरि बिहान उठ्दा त सबै नर्मल, घाम झुल्क्यो भन्दा झुल्क्यो भन्ने मात्र, फेरि सबै बिर्सिसक्यो हुन्छ। त्यो सबैलाई हुने त्यही होला। राति राति चाहिँ सुत्दाखेरि चाहिँ यस्तो राम्रो राम्रो आइडिया आउँछ दिमागमा, अनि बिहान उठ्यो, बिहान उठेपछि त it's just a normal day भन्यो, अनि नमस्ते भन्यो बनायो।
हावा सिपोल्दो रहेछ। गाउँको आलुहरू यसरी पनि उसिनेर खाने भने खतरा मिठो हुन्छ यार। नुन
पिनेर
पिनेर
चिटिस्स बनाएर चोपेर खाजा त त्यो खाजा त हुन्थ्यो नि पहिला पहिला। आलु के अरे खनेको बेला भर्खर भर्खर आलु खन्ने अनि ट्याक्क यत्रो यत्रो छान्ने होइन, कि पोलेर नि खान्थ्यो पहिला पहिला त, त्यो आगोमा हालेर पोलेर बवाल हुन्थ्यो।
अन्त सम्झिने पानी छम्किने जस्तै भयो, जे कुरा पनि छ्या।
अहिले त तर खासमा गाउँतिरै ठिक हो क्या खानासाना त है।
अर्ग्यानिक खान पाइन्छ।
काफल डाँडा बस्दाखेरि यत्रो यत्रो हुन्थ्यो पुरै, त्यो थाक्रामा पुरै काँक्रै यत्रो हुन्थ्यो क्या पुरै, त्यो ठुल्ठुलो त्यो पहेँलो भएको पाकेको।
ए ठुलो घरमा आलु लाएर कति आलु बनाइन्थ्यो।
काप्रो मुनि
काप्रो तलको गरा यत्र त्यो गरैभरि एउटा त्यत्रो यहाँ चितवनको गरा जस्तै थियो त्यहाँ, कस्तो आलु हुन्थ्यो।
मकै।
मकै त्यस्तै हुन्थ्यो, आफ्नो बारीको खान पाइन्थ्यो। सुवा काट्ने भनेर आयो,
सगरखण्ड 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 हुन्थ्यो उतापट्टि त्यो निमारबातिर त।
सुवा काट्ने भनेर आयो, यता उता अब खानै नपाउने ठाउँ।
के खाना पाउने नपाउने है। तर गाउँमा
खाए पैसा किनेर कोही दिन भयो पैसा र किनेर खाइयो भने नि जम्मै विषादी।
अब कोही मान्छे पनि छैन के, गाउँ त खाली। जसमा साटासाट होइन, ऐचो पैचो अर्म पर्म होइन। यहाँ के छ बजारमा, एउटा रुमको मान्छेले अर्को रुमको मान्छेलाई चिन्दैन।
घाममा पनि दिन्नन् हो।
के
साटासाट।
ऐचो पैँचो भने
ए ऐचो न पैँचो केही पनि दिन्नन् घाममा नि।
किन दिँदैनन्? मकै लिएर गएर तपाईँले आलु ल्याउनुहुन्थ्यो कि ल्याउनुहुन्थेन पहिला पहिला? सिरन डाँडामा गएर, सिरन डाँडामा गएर
त्यो त आफ्नो भएर पो दिएका त नि, आफ्नो नहुने नै दिन्छ
कस्तो कस्तो आफ्नो भएर हो र।
मान्छेको।
अनि ऐचो पैँचो भने साटासाट भने के हो त?
त्यो त साथमा, त्यो साथमा पो दिएका। कोही दिन के अरे आफू चाहिँ नभएर ल्याउन यति यति ल्याएर त भोलि पर्सि म दिउँला भन्ने भने त्यो दिन कुनै दिन पनि दिएनन्।
अनि साट नै त दिने भने नि।
त्यही त हुन्छ, के को दिने हो, कहिले पनि दिँदैन।
तपाईँको गाउँ त्यस्तो पऱ्यो होला नि त।
हुने हामीलाई हेर्ने हो सबैले, नहुँदा कहिले पनि हेर्दैन।
मम्मी कहाँको के कुरा सम्झिनु भयो मम्मीले भन्ने कुरो मलाई थाहा भइसक्यो। ल ठिकै छ, त्यति बेला दिएनन्, अब ठिकै छ, दिएनन् त दिएनन्, अब छोडिदिनु।
1000 रुपियाँ पैसा माग्दाखेरि सौनु अगाडि के अरे ऋण पैसा 1 रुपियाँ हातमा नभएर न बाबाको जागिर न मेरो जागिर न केही न केही गर्दाखेरि 1000 रुपियाँ समूह निकालेको, त्यो भने टाइममा बुझाएन भनेर सबैसँग हात पसार्दै ल्याउन 1000 रुपियाँ पछि दिउँला, म काम गर्न गएको छु नि त फलानु ठाउँमा ल्याएर दिउँला, ल्याउन ल्याउन भन्दा कसैले नदिएर उहाँ आमा ठाउँ गएर 1000 रुपियाँ ल्याएर पनि त्यहाँ दिनु पनि छ। कसले दिने हो? कहिले पनि दिँदैन बाबु। छ यस्तो छ भने सबैले हेर्छ, यस्तो छैन भने कहिले हेर्दैन, कहिले दिँदैन। कस्ता दिन भोग्यो हामीले, तिमीहरूलाई पो लहरे लुहुरो अरे रहने नि अहिलेसम्म एक गाँस खाना र नाङ्गो राखेदेखि त हामी त कस्ता दुःख दिन भेट्यो भन्ने कुरा कसलाई के थाहा।
ठिक छ, मम्मीको दुःखको दिनमा चाहिँ छोडिदिन्न अहिले।
हजार रुपियाँ धरि आयो हाम्रो।
हामी रोइहाल्नुहुन्छ फेरि, यो सम्झिन थाल्नु भने हरेक कुरा सम्झिनुहुन्छ, पहिलाको दुःख सम्झिँदा सम्झिँदा रुनुहुन्छ मम्मी फेरि। सो त्यही हो, अहिले ठिकै छ, आउँछ त्यस्तो दिन, दुःख आउँछ। दुःख छ अहिले भने दुःख आउँछ, दुःख छ अहिले भने सुख पक्कै आउँछ है। सबैले भगवान्मा विश्वास गरौँ, उहाँले सबै ठिक गर्दै जानुहुन्छ बिस्तारै आफ्नो समयमा। हो कि होइन मम्मी? तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
भगवान् त भगवान्ले गर्ने त हो नि सबै थोक।
अनि
उहाँले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। त्यहाँ जा, यो खा, यो ला, यसो गर, उसो गर, सबै भगवान्को खटन।
त्यही भएर सबै ल भगवान् भन्ने अनि आफ्नो काम चाहिँ गर्नु पऱ्यो, ल सबै ठिक गर्नुहुन्छ है त। ओके, आजलाई भ्लग पनि यतैतिर एन्ड गरिदिन्छु होला मैले अब। सो भोलि भेटौँला नयाँ भ्लगसँग होइन, नयाँ भ्लग, नयाँ दिन, नयाँ सुरुवात, नयाँ थट, नयाँ थट, नयाँ भिडियो त हुन्छ हुँदैन थाहा छैन, तर पनि दिन नयाँ हुन्छ नि त। आजको दिन गयो, अब भोलिको दिन त नयाँ हो नि त। अहिलेलाई बाई भन्न चाहन्छु म, मम्मीको तर्फबाट पनि बाई ल, बाई। मम्मीको दुःखको त्यो कहानीहरू चाहिँ पछि सुनाउँदै गरौँला, एउटा भिडियो, डेडिकेटेड भिडियो मम्मीको दुःखमा भनेर टक्क है त। हुन्छ हुन्न सुनाउने कि होइन? ओके ल बाई गरिदिनु ल, बाई।